सेजमा विगत एक दशकदेखि छाएको एउटा निराशा चाहिँ बिस्तारै हट्दै गएको हो।
यो कतिपय हामी उद्योगी व्यवसायीहरूलाई हामीले बुझाउन नसकेका हौँ कि उद्योगी व्यवसायीहरूले त बुझेन होला, म भन्न सक्दिनँ। उहाँहरू यही सेक्टरको एक्सपर्ट हो हामीभन्दा। र कतिपय अवस्थामा उहाँहरूले यो चलिहाल्छ भइहाल्छ भन्ने तरिकाले लिएको देखियो र यी भइहाल्छ भन्ने तरिकाका हुँदै गर्छ भन्ने प्लटहरू हामीले सबै अनुमति खारेज गरिसक्यो भनेपछि अब यो जेन्युन इन्डस्ट्रीहरूले लिइसक्यो भनेपछिलाईमा अहिले अब यो निराशा छाएको छ। र यो निराशा छाउनमा नेपाल सरकारले ऐनहरू पनि संशोधन गरेको छ। 60% निर्यातबाट 30%मा झरेको छ।
अनिवार्य निर्यात चाहिँ 30% गयो।
अब पहिलो 3 वर्षमा नगरे पनि भयो, चौथो वर्षमा 15% गरे पुग्नेछ र पाँचौँ वर्षदेखि 30% गऱ्यो भने अब पुग्ने भयो। टोटल प्रोडक्ट सामानको 30% गरे पुग्ने भयो भने हामीसम्म जग्गा भाडा पनि अलि महँगो थियो, 20 रुपियाँ प्रति स्क्वायर मिटर पर महिना थियो भने अस्तिको बजेटबाट हाम्रो 5 रुपियाँमा झरेको छ।
अहिले 5 रुपियाँ घट्यो।
यसबाट पनि व्यवसायीहरू उत्साहित हुनुहुन्छ र अन्य इन्भाइरोमेन्ट पनि हामीले उहाँहरूलाई दिँदै आएका छौँ र हामी तदारुकताका साथ व्यवसायीहरूलाई का जायज मागलाई हामी सम्बोधन गरेर उहाँहरूलाई अगाडि लैजाने तयारीमा लागि परेका छौँ।